जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय प्रजा पार्टीका पूर्व अध्यक्ष, पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
राजावादीहरूको आन्दोलन तुइयो, हात्ती आयो हात्ती आयो फुस्सा भयो, कोही जेलमा, कोही हिरासतमा, कोही नजरबन्दमा, अनि तित्तर बित्तर। किन यस्तो भयो?
तपाईँको विचारमा तुयो भन्नुभयो?
तुइएन त, आन्दोलन कहाँ छ मलाई बताउनुहोस् त।
आन्दोलन सुन्नुहोस् न, तपाईँले त्यो त तपाईँ जस्तो पत्रकारले त्यो भन्नु चाहिँ मलाई आश्चर्य लाग्यो अहिले।
जनता पनि छैन। डाक्टर साहब, जनतालाई बताउनुहोस्, जनता कहाँ छ भन्नुहोस्।
आश्चर्य लाग्यो। तपाईँ जस्तो हो जनतासित भिजा पत्रकारले जनता कहाँ छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीसित छैनन् भने मतलब चाहिँ कि त तपाईँको दिमाग गएछ।
होइन डाक्टर साहब, जनता कहाँ छन् भन्नुहोस् ल। तपाईँहरूले अस्ति गर्नुभयो सभा, त्यहाँ कति हजार मान्छे थिए?
कति हजार मान्छे थिएनन् भन्नुहोस्? दसौँ हजार मान्छे।
दसौँ हजार।
दसौँ हजार।
नेपाल प्रहरीको रिपोर्टमा 3,500 मान्छे।
नेपाल प्रहरीको रिपोर्टमा त 300 हुनुपर्ने हो।
नेपाल प्रहरीले भनेको।
नेपाल प्रहरी के भगवान हो?
किन होइन? राज्य सत्ता।
अनि प्रकाश
सरकारले भनेको छ, गृहमन्त्रीले भन्नुभएको छ, आइजिपी दीपक थापाले भन्नुभएको छ।
नेपाल प्रहरी, गृहमन्त्री, आइजिपी, प्रधानमन्त्रीले सत्य कुरा बोलेको भए नेपालको अवस्था अहिले आउँथ्यो यहाँ? यस्तो अवस्था हुन्थ्यो नेपालको?
होइन, देशमा तपाईँहरूले चाहिँ के गर्न खोज्या त? तपाईँहरूको आन्दोलन हिंसात्मक भयो। 15 गतेको आन्दोलनको जिम्मेवारी तपाईँहरू लिने कि नलिने?
आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण सभा गरेकोमा त्यसलाई तोड्न, त्यसमा घुसपेट गरेर त्यसलाई तपाईँको बिगार्न भाँड्नको लागि नेपाल सरकारले पुरा लाग्यो।
सरकार लाग्यो?
सुन्नुहोस् न, सुन्नुहोस् न, 15 गते सुन्नुहोस् न।
कुन आन्दोलन? 15 गते तपाईँको पार्टीले नेतृत्व गरे हो, राष्ट्रिय प्रजा पार्टीले गरे हो?
तपाईँ मलाई बोल्न दिने कि आफै मात्रै?
डाक्टर साहब, तपाईँले भन्नु त राष्ट्रिय प्रजा पार्टीले नेतृत्व गरे हो।
सुन्नुहोस् न, हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे हो त्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अरूको सहयोग,
त्यसको जनकमान्डर दुर्गा प्रसाई हो। पूर्व ज्ञानेन्द्र शाहले उहाँलाई निर्देशन दिएर आन्दोलन भएको होइन, जनतालाई थाहा छ डाक्टर साहब।
यो तपाईँको तपाईँको रिडिङ हो। म पनि जनता हो।
नवराज सुवेदी गएको होइन आन्दोलनमा, उहाँले नेतृत्व गरे होइन।
नचाहिने कुरो नगर्नुहोस् तपाईँले।
होइन, वास्तविक त जनतालाई भन्नु पर्दैन।
हो त नि, म त पनि गएको थिएँ। हाम्रो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अरू
तपाईँ पनि जानुभएको थियो। तपाईँको पार्टी अध्यक्ष जानु भएन राजेन्द्र लिङ्गदेलले?
राजेन्द्र लिङ्गदेलले केही पर्यो होला, आउनु भएन। मान्छे सधैँ ठिकै हुन्छ भन्ने छ। मान्छेको शरीर बिग्रियो होला, बिरामी भयो होला, केही पर्यो होला नि त। त्यस कारण यस्ता कुरा चाहिँ नगर्नुहोस्।
होइन, वास्तविक जनतालाई बताउनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र त्यही पुलिसलाई जुन तपाईँले भन्नुभयो नि अहिले, एक मिनट सुन्नुहोस्, त्यो पुलिसलाई प्रहरीलाई तपाईँले भन्नुभयो त्यसले त्यहाँ 4000 मान्छे थिए भनेर भने तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ विश्वास?
होइन, राज्य
सुन्नुहोस् न, म तपाईँलाई सोध्दैछु, अघि प्रहरीको कुरा गर्नुभयो नि, 4000 मान्छे थिए भनेर भनेको हो, त्यहाँ 4000 मान्छे थिए त? 4000 मान्छे मात्रै हो? 4000 मान्छेलाई समात्नको लागि कतिजना बसेका थिए त्यहाँ? 4000 भन्दा बढी त प्रहरी बसेका थिए। एउटा यदि प्रहरीको रिपोर्ट अनुसार जाने हो भनेदेखि त एकजना प्रदर्शनकारीलाई एकजना। अनि सुन्नुहोस्, अनि त्यहाँ कतिवटा अश्रु ग्यासको सेल फायर भयो? प्रहरीकै रिपोर्ट अनुसार 700 कि 800 फायर भएको छ। भनेको मतलब 4000 मान्छे यदि त्यहाँ रहेछन् भने प्रदर्शनकारी, एउटा प्रदर्शनकारीको भागमा एउटा 5जना प्रदर्शनकारीको भागमा एउटा अश्रु ग्यास, अनि 50जना प्रदर्शनकारीको भागमा एउटा गोली, त्यो कसले प्रहार गर्यो?
डाक्टर साहब, तपाईँले प्रष्ट रूपमा जनतालाई भन्नुपर्छ, आजको दिनमा 15 गतेको आन्दोलनको जिम्मेवारी राप्रपाले लिन्छ।
त्यो नेपाल सरकारले। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् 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 न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ कुरै सुन्नुहुन्न।
तपाईँले भन्नुभयो राप्रपाले गरेको भन्नुभयो, होइन? तपाईँले भन्नु पर्यो नि त, राप्रपाले लिन्छ जिम्मा 15 गतेको आन्दोलनको।
म जवाब दिँदैछु, तपाईँ सुन्नुहोस् न।
अनि तपाईँले भन्नुभयो नि त राप्रपाले गरेको आन्दोलन 15 गतेको हो, आधिकारिक रूपमा गरेकै हो।
राप्रपाले राप्रपा त थियो नि त त्यहाँ त, हामी थियौँ राप्रपा, सबै थियो नि त। राप्रपा त्यसमा नेपाल सरकारले जुन बर्बर तरिकाले गर्यो नि, बर्बर तरिकाले 4000 मान्छेलाई तह लगाउनको लागि 4000 पुलिस, अनि एउटा 5 जनाको लागि चाहिँ एउटा अश्रु ग्यास, 50 जनाको लागि एउटा गोली, त्यसरी तपाईँको चाहिँ तहस नहस पारेर चाहिँ अनि आफ्ना मान्छेहरू पठाएर, भिजिलेन्टे पठाएर त्यहाँ तपाईँको तहस नहस गराउने कसले गर्यो? नेपाल सरकारले गर्यो। नेपाल सरकारले गर्यो हुनाले त म त के भन्छु भने नेपाल सरकारको मन्त्री, अहिलेको जो मन्त्री हुनुहुन्छ गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री र नेपाल सरकारको प्रधानमन्त्रीलाई नेपाली जनता विरुद्ध काम गरेको भनेर आरोप लगाउनुपर्छ अब त।
जनताले प्रधानमन्त्री विरुद्ध, गृहमन्त्री विरुद्ध 15 गतेको आन्दोलनको हिंसात्मक छ नि जुन घटना भयो त्यसको जिम्मेवारी तपाईँहरू नलिने, आन्दोलनकारीले नलिने।
हो, प्रधानमन्त्री र गृहमन्त्रीको विरुद्ध। किनभने सुन्नुहोस् न, त्यो हिंसात्मक गराएको, त्यसलाई भड्काएको, त्यसलाई बिगारेको कसले भन्नुहोस् त?
अनि जनतालाई सही सूचना दिनुहोस् डाक्टर साहब।
तपाईँले
तपाईँ जस्तो व्यक्तिले, तपाईँ त आन्दोलन सहभागी भएको नेता, अनि
सुन्दै, म त आन्दोलन छु नि त, मैले देखेको छु नि त। म बसेको मञ्चमा गएर चाहिँ अब अश्रु ग्यास फालेको छ। मञ्चमा गएर संसारमा अश्रु ग्यास फाल्छन् कसैले? भाषण गर्न लागेको मञ्चमा अश्रु ग्यास फाल्छन्? अनि तपाईँको चाहिँ राष्ट्रिय गान गाइरहेको ठाउँमा मञ्चमा अश्रु ग्यास फाल्छन्? त्यो नियन्त्रण गर्न खोजेको कि भड्काउनु खोजेको? मान्छेलाई भड्काउनु खोजे होइन।
तपाईँ जस्तो एउटा विद्वान व्यक्तिले झुटो बोलेको कुरा सुहाउँदैन डाक्टर साहब। तपाईँले भन्नुभयो 15 गतेको आन्दोलनको नेतृत्व राप्रपाले गरे, तर राप्रपाको प्रवक्ता मोहन श्रेष्ठले के भन्नुभएको छ तपाईँलाई थाहा छ?
तपाईँ
15 गतेको आन्दोलनमा सहभागी हुने, नेतृत्व गर्ने होइन।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। आन्दोलनमा सहभागी हुने भनेको जोइन्ट नेतृत्व हो। आन्दोलनमा सहभागी हुने भनेको अरू सरह हामीहरू पनि गयौँ, हामी पनि गयौँ। तपाईँको नेतृत्व भनेको के?
अनि तपाईँ जानुभयो, पार्टी अध्यक्ष जानु भएन, राप्रपाका धेरै नेता गएन, पशुपति शमशेर जमरा जानु भएन,
सुने, बुझेँ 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 बुझेँ, ऊ पनि थियो, तपाईँको हाम्रो जनआन्दोलन समिति पनि थियो, जनआन्दोलन समिति पनि थियो, राप्रपा पनि थियो, अरू पनि आएका थिए होला नि, सबैको जोइन्ट एउटा चाहिँ
तर जनआन्दोलनको नेतृत्व त तपाईँको पार्टी अध्यक्षले होइन, अहिले
को
राजनैतिक दलले होइन आन्दोलनको नेतृत्व गरे।
जनआन्दोलन समिति भन्ने जनआन्दोलन समिति भन्ने अर्कै छ।
पार्टीभित्रको जनकमान्डर भनेको दुर्गा प्रसाई कि राजनैतिक दल?
जनआन्दोलन को दुर्गा प्रसाई?
दुर्गा प्रसाई आज सरकारले पक्रेर हिरासतमा राखिसक्यो।
दुर्गा सुन्नुहोस् न, सुन्नुहोस्, जनआन्दोलन समिति संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र स्थापनार्थ जनआन्दोलन समिति भन्ने समिति छ। त्यो समितिको म पनि सदस्य छु। त्यो पक्नुहोस् न, सुन, अब तपाईँ मलाई बोल्नै दिनुहुन्न, बोल्न दिने हो।
त्यो समितिमा तपाईँ पनि हुनुहुन्छ, नवराज सुवेदीले नेतृत्व गरे भन्नुहोस् न तपाईँ।
त्यो समितिको म पनि सदस्य छु। त्यो समिति लगायत अरू सबै शक्तिहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले पास गरेको छ कि हाम्रा एजेन्डाहरूसित मिल्ने सबै शक्तिहरूसित हामीहरू सहकार्य गर्छौँ। त्यो सहकार्य गर्ने सिलसिलामा तपाईँको चाहिँ संवैधानिक राज संस्था सहितको बहुदलीय बहुलवादी प्रजातन्त्र स्थापनार्थ जनआन्दोलन समिति जुन गठन भएको छ त्योसित पनि सहकार्य गऱ्यौँ हामीले। त्यो सहकार्य गरेर त्यहाँ चाहिँ तपाईँको आयो आन्दोलन।
तर आज आन्दोलनको कमान्डर भनेको दुर्गा प्रसाई नै हो।
त्यो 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 सुन्नुहोस् न, त्यो आन्दोलन त्यो त्यो
पूर्व राजा ज्ञानेन्द्र शाहले 14 गते बोलाएर निर्मल निवासमा 4 घन्टा गोप्य वार्ता गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईसँग, नवराज सुवेदीसँग
होइन, दुर्गा दुर्गा कसले होइन, सुन्नुहोस् न, यो दुर्गा प्रसाईको कुरा दुर्गा प्रसाईसँग गर्नुहोस् तपाईँ।
किन नगर्ने?
किन दुर्गा प्रसाई दुर्गा दुर्गा दुर्गा
दुर्गा प्रसाईले गरे होइन, उहाँले भन्नुभएको छ राजावादीहरूलाई मैले बिउताएको भन्नुभएको छ। उहाँले
सुन्नुहोस् न, उहाँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो तपाईँ उहाँसित अन्तर्वार्ता लिनुहोस्। दुर्गा प्रसाईलाई मैले
राजावादीहरू सुतिरहेको थिए, मेरो कारणले आन्दोलन उठ्यो भन्नुभएको छ उहाँले।
अब उहाँले के के भन्नुहुन्छ त्यो तपाईँले के के टिप्नु भएको छ टिप्नुहोस्, उहाँसित गएर कुरा गर्नुहोस्, मसित होइन,
दुर्गा प्रसाईले नेतृत्व गरे होइन राजावादीको आन्दोलनको,
मसित होइन, मसित यो दुर्गा प्रसाईको कुरा गर्ने होइन तपाईँले।
किन नगर्ने?
ल
आज हिरासतमा हुनुहुन्छ, प्रहरीले पक्रिसक्यो।
अब मसित गर्ने होइन भनेर भन्छु, तपाईँ गर्नुहुन्छ के कुरा गरे यो अन्तर्वार्ता गर्न लाउनु भयो कि तपाईँले के तपाईँको चाहिँ ख्यार ख्यार गर्न खोज्नु भयो? यस्तो केटाकेटी कुरा गर्ने हो?
होइन, दुर्गा प्रसाई कुरै नगर्ने।
मैले तपाईँले भनेको कुराको जवाब दिएँ, मैले तपाईँले भनेको जवाब दिइसकेँ मैले अघि।
त्यसो भए राजावादीको आन्दोलन दुर्गा प्रसाईको अब साइनो छैन,
दुर्गा प्रसाई सम्बन्धी कुरा दुर्गा प्रसाईसँग गएर गर्नुहोस्। उहाँसित मैले 6 महिना अगाडि एउटा ठाउँमा चाहिँ उहाँसित भेटेको, त्यसपछि भेटेकै छैन अहिलेसम्म, भेटेकै छैन।
तपाईँले भेटेकै छैन दुर्गा प्रसाईलाई।
6 महिना अगाडि मेरो सम्बन्धै छैन, अनि मसित के सोध्नुहुन्छ?
अनि राजावादीहरूले किन दुर्गा प्रसाईलाई विश्वास गर्छन्?
त्यो तपाईँले सोध्नुहोस्, कस कसले सोध्नु पर्ने हो सोध्नु, मलाई किन सोध्नुहुन्छ यो कुरा?
तपाईँकै पार्टीका नेताहरू आज हिरासतमा हुनुहुन्छ, रविन्द्र मिश्र, धवल शमशेर जमरा, उहाँहरूले भन्नुभएको छ दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भएको,
ए बाबा सुन्नुहोस् न, हो धवल शमशेर राणा, रविन्द्र मिश्र उहाँहरू शान्तिपूर्ण तरिकाले, हाम्रो त के भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि जनआन्दोलन समितिको पनि शान्तिपूर्ण तरिकाले हामीहरू गयौँ त्यहाँ। शान्तिपूर्ण तरिकाले म त हिँडेर गएको, भिडमा बसिरहेको, त्यहाँ त भिडमा त्यत्रो भिडमा यदि तपाईँको कुनै किसिमको गोलमाल हुन्छ, गोली चल्छ भन्ने भए त जान्थेन होला नि त। हामी त शान्तिपूर्ण तरिकाले गएकोमा त्यसलाई भाँड्ने काम गर्यो कसले गर्यो त भन्दाखेरि भाँड्ने काम कसले गर्यो भनेदेखि नेपालको प्रहरीले गर्यो, भाँड्ने काम नेपालको गृहमन्त्रीले गर्यो, भाँड्ने काम नेपालको प्रधानमन्त्रीले गरे।
कसले गर्यो भाँड्ने काम भन्नुहोस् आज
4000 मान्छेलाई उहाँहरूको भनाइअनुसार
तपाईँले भाँडे होइन, तपाईँले बिथोले होइन,
4000 तपाईँ सुन्नुहोस्, प्रश्न सोधे होइन, 4000को सङ्ख्यामा यदि उहाँहरूले भनेको अनुसार त्यहाँ मान्छे रहेछ भने 4000 पुलिस किन पठाएको? 800वटा चाहिँ तपाईँको अश्रु ग्यास किन हालेको? मञ्चमा लगेर चाहिँ के
अनि तपाईँले तोडफोड गर्न थालेपछि, आगजनी गर्न थालिसकेपछि, लुटपाट गरिसकेपछि
मञ्चमा लगेर अश्रु ग्यास हाल्छन् हामी बोलेको ठाउँमा? कहाँ तोडफोड गर्न गएको थियो? माइकमा बोल्न लागेको थिएन।
तपाईँले तोडफोड गरे होइन, आगजनी गरे होइन, कसले गरे?
कहाँबाट तोडफोड गर्ने, कहाँबाट? त्यही त
लुटपाट कसले गरे? भाटभटेनीमा को गा? भाटभटेनीमा को गा लुटपाट गर्न?
उहाँहरूले मान्छे पठाउनु भयो, उहाँहरूले चाहिँ गएर चाहिँ एउटा सिन क्रिएट गरेर एउटा चाहिँ तपाईँको अराजक स्थिति पैदा सिर्जना गर्ने जुन षड्यन्त्र गरियो, त्यो षड्यन्त्र गर्नेमा नेपालको गृहमन्त्री, नेपालको प्रधानमन्त्री, नेपालको प्रहरी सङ्गठनले जुन दुरुपयोग गरियो त्यसको लागि उनीहरूसित बयान लिनुपर्छ, त्यसको लागि कारवाही हुनुपर्छ।
आज भनिसके दलका नेताले संसदीय समितिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोलाएर बयान लिनुपर्छ। अब 15 गतेको आन्दोलनको योजनाकार उहाँ भनेर।
उनीहरूले संसदीय समितिले जे जे भन्छन् त्यो संसदीय समितिको कुरा बुझ्नु।
होइन, तपाईँ संसदीय व्यवस्थालाई मानेर आएको मान्छे होइन,
ए बाबा, संसदीय समितिले भने सबै कुरो मैले मान्नुपर्छ।
संसदीय समितिको कुरा मान्नु पर्दैन
संसदीय समितिका त्यसले कसले के भन्छ त्यो कुरा कुनै त्यसलाई चाहिँ त्यसैले लिएर हिँड्नुपर्छ। मैले भनेको कुरा मान्नुहोस् न अहिले। त्यस भएदेखि मैले भनेको कुरा अहिले यसमा कारवाही गर्नुपर्ने गृहमन्त्री हो र प्रधानमन्त्री हो। किन यिनीहरूले मिलेर त्यो 4000 मान्छेको भिड उनीहरूकै
होइन। देशको प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ अहिले।
हो। मैले भनिरहेको छु
आधार के छ? कारवाही गर्ने आधार के भन्नुहोस्, 1 2 3 प्रमाण दिनुहोस्।
आधार के छ भने 4000 मान्छे उहाँहरूको इस्टिमेटमा 4000 प्रदर्शनकारी, 4000 प्रदर्शनकारीलाई तलाउन 4000 पुलिस अनि 800 राउन्ड चाहिँ अश्रु ग्यास, तपाईँको 80 90 100वटा चाहिँ गोली उहाँहरूले फायर गरेर त्यो तपाईँको त्यत्रो भाग दौड त्यो मचाएर त्यो मौकामा ठाउँ ठाउँमा जुन किसिमका मान्छेको हत्या भयो, जुन किसिमको पत्रकारहरूको हत्या भयो, त्यहाँ त्यो जुन प्रक्रिया गरियो त्यसको लागि जिम्मेवार यिनीहरू हुन्। यदि होइनन् भने मैले भने, यदि होइनन् भने पक्नुहोस्,
आज प्रचण्ड शेरबहादुर देउवा केपी शर्मा ओलीको भनाइ छ, पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन भइरहेछ जे पनि यहाँ उहाँलाई कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ,
सुन्नुहोस् न तपाईँ, सुन्नुहोस् तपाईँ। त्यसैले हामीले भनेका छौँ के भने, हामीले भनेका छौँ के भने यो न्यायाधीश, पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गरियोस् र न्यायिक आयोगले यो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू उहाँहरूले ल्याएर बयान गरोस्, किनभने अपराधी यिनीहरू हुन्।
उन्मुक्ति दिनु हुँदैन। सरकारले भने होइन, प्रधानमन्त्रीले भने होइन। होइन, कुनै समय थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको साइन हो एमालेसँग थियो, केपी शर्मा ओलीसँग थियो। राजनीतिक दलले डाक्टर प्रकाश चन्द्र लोहनीले केपी शर्मा ओलीको बखान गरेको, प्रशंसा गरेको कुरा अहिले पनि छ। तपाईँले भन्नुभएको थियो उहाँ राष्ट्रवादी नेता, नाकाबन्दी गर्दाखेरि तपाईँले भन्नुभएको थियो, नक्सा जारी गर्दाखेरि उहाँ राष्ट्रवादी नेता, त्यतिखेर तपाईँले बखान गरे हो कि होइन?
नाकाबन्दीको समयमा सुन्नुहोस्, ए बाबा बोल्न दिने कि नदिने?
केपी शर्मा ओली जस्तो नेतै छैन भन्ने तपाईँहरू होइन।
तपाईँ कहाँ यहाँ बोल्न आएको कि तपाईँ झगडा गर्न? बोल्न दिने कि नदिने?
बोल्नुहोस् न, तर सत्य कुरा बोल्नु, जनताको कुरा बोल्नु
हो जनता, म जनताकै कुरा बोलिरहेको छु, तपाईँ चाहिँ नचाहिने कुरा नबोल्नुहोस्।
होइन। म त सत्य कुरा तपाईँलाई सोधिरहेको छु, सही प्रश्न होइन।
तपाईँ नचाहिने कुरा बोलिरहेको, तपाईँ नचाहिने कुरा बोलिराख्नु भएको।
कसरी
सुन्नुहोस्, एउटा कुरो के भनेदेखि यो देशमा नाकाबन्दीको समयमा ओलीजीले जुन लिएको स्ट्यान्ड थियो त्यसको मैले समर्थन गरेको हो,
तपाईँले गरे हो नि त समर्थन।
समर्थन। किनभने नेपाललाई जुन तरिकाले नाकाबन्दी गरेको थियो त्यो न्यायपूर्ण थिएन, नेपाली जनताप्रति अन्याय थियो, एउटा मित्र राष्ट्रले गर्नुपर्ने व्यवहार भएन भनेर त्यसमा चाहिँ स्ट्यान्ड लिएको, नेपाल सरकारले स्ट्यान्ड लिएकोमा ठिक कुरामा स्ट्यान्डमा त प्रकाश लोहनीले जहिले पनि जसलाई पनि समर्थन गरेको छ, ठिक कुरामा, सत्यमा समर्थन गरेको छ, सत्य र इमानको कुरामा जहिले पनि समर्थन गरेको छ। तर त्यो नगरेर यो देशलाई एउटा भ्रष्टाचारको अखडा बनाउने, भ्रष्टाचारको केन्द्रबिन्दु बनाउने, नेपाली जनताको स्रोत साधनको लुट गर्ने, त्यो जब संस्कार आउँछ भनेदेखि त्यो बेला भगवान्लाई पनि हामी चाहिँ नमस्कार गर्दैनौँ। त्यही हो।
तपाईँले भन्नुभएको छ म सत्य कुरा बोल्छु, गीताको कसम खाएर भन्नुहोस्, नेपालमा राज संस्था फर्कन्छ? जनताले फालेको संस्था?
यो तपाईँ
ठ्याक्क भन्नुहोस् ल। आज 62-63 सालको जनआन्दोलनपछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो
फर्के हेर्नुहोस्, यो देशमा मलाई नसोध्नुहोस्। यो देशमा जो हजारौँ जनताहरू, सुन्नुहोस् न, सुन्नु, तपाईँ मेरो प्रश्न सुन्ने, मेरो जवाब नसुन्ने?
होइन? आज तपाईँ भन्नुहोस् न डाक्टर साहब, तपाईँ आन्दोलनमा जानुहुन्छ, आन्दोलनको नेतृत्व गर्नुहुन्छ, अनि राज संस्थाको बारेमा बताउन सक्नुहुन्न?
ए बाबा, ए बाबा, मेरो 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 जवाब तपाईँ सुन्ने कि नसुन्ने? कि मेरो जवाब पनि तपाईँ दिने?
भन्नुहोस् न डाक्टर साहब। होइन, भन्नुहोस् न तपाईँ भन्नुहोस् न डाक्टर साहब,
ल दिनुहोस् तपाईँ नै जवाब। हो, चुप लाग्नुहोस् त्यसो भए, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
सत्य कुरा बोल्नुहोस् न। तपाईँ राज संस्था आउने आधार भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस्।
यो प्रश्न सोध्ने अगाडि, पोखराबाट राजा ज्ञानेन्द्र यहाँ आउँदाखेरि लाखौँको भिडले राजा आऊ देश बचाऊ, राजा तिमीहरू चाहिँ तिमीलाई स्वागत छ भनेर भनेको तपाईँ देखाएको छ कि छैन? तपाईँ पत्रकार हो कि होइन?
त्यो भिडले छ नि पूर्वराजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनको लागि सहयोग गरे हो, समर्थन गरे, हेर्न गए होइन डाक्टर साहब।
तपाईँ पत्रकार, तपाईँ सुन्नुहोस् न, तपाईँ पत्रकार हो कि होइन? तपाईँ पत्रकार, त्यो पिपलको आवाज के हो त्यो? म त जनता, त्यो पिपलको आवाज के हो?
त्यो जनताको आवाज भएको भए आज तपाईँहरू के गरिरहनु भएको छ त? तपाईँहरू के गरिरहनु भएको छ त?
त्यो पिपलको आवाजलाई दबाउनको लागि, त्यो पिपलको आवाज बाहिर नआओस् भन्नको लागि बदनाम गर्ने प्रयास राज्यले गरिराखेको छ। त्यो पिपलको आवाज नआओस् भनेर भन्नको लागि भोलि यहाँ कोही बोल्न नसकोस् भनेर तपाईँको 4000 मान्छेलाई 4000 पुलिस लगिरहेको छ।
होइन, तपाईँले अझ घुमाउरो पाराले उत्तर दिनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालमा राज संस्था कसरी फर्कन्छ? पूर्व राजा ज्ञानेन्द्र शाह कसरी राजा बन्नुहुन्छ?
नेपालमा राज संस्था नेपाली जनताले चाहेपछि, जसरी लाखौँ जनता उत्रे, नेपाली जनताले चाहेपछि नेपालमा संवैधानिक राज संस्था हो।
संवैधानिक राज संस्था कसरी आउँछ?
संवैधानिक राज संस्था, संविधान कुन चाहिँ धाराले संविधान राज संस्था त्यो बेलामा राजाले छोडेर गए, कुन चाहिँ धाराले?
कसरी आउँछ? संविधानको कुन धाराले ल्याउँछ मलाई बताउनुहोस्, भन्नुहोस् न।
सुन्नुहोस् न, कुन चाहिँ धाराले छोडेर गए
तपाईँ पनि त संविधान सभामा गएको व्यक्ति हो, संविधान लेखन प्रक्रिया सहभागी भएको व्यक्ति हो।
सुन्नुहोस् न। त्यसकारण मैले भनेको जनताले जनताको इच्छा
नेपालको संविधान 2065 सालमा तपाईँ संविधान सभामा हुनुहुन्थ्यो,
भइसकेपछि, जनताको इच्छा भइसकेपछि आउँछ, जनताले लिएर आउँछ।
ठ्याक्कै भन्नुहोस् है। जनताले कसरी ल्याउँछ? त्यसको प्रक्रिया होला, विधि होला,
जनता जब तपाईँ भर्खरकै हुनुहुन्छ
होइन? तपाईँले भन्नुभयो जनताले ल्याउँछ भन्नुभयो।
हो,
अब जनताले राज संस्था फर्काउने हो भने कि त जनमत सङ्ग्रह हुनु पर्ला कि त निर्वाचन हुनु पर्ला।
जनताले
सुन्नुहोस्, दुईटामा एउटा कुरा त हुनु पर्ला।
सुन्नुहोस् न, कसरी तपाईँको
नेपालको संविधानमा स्पष्ट लेखेको छ, दुईटै मत ल्याएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सकिन्छ, राज संस्था फर्काउन सकिन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्,
प्रक्रिया त चाहिएला नि, विधि त चाहिएला नि त। डाक्टर साहब, तपाईँ जस्तो ऐन कानुन र संविधान बुझेको मान्छेले
म एउटा भनेको कुरा तपाईँले म यो बेलामा राजाले छोडेर जाँदाखेरि कुन विधिले छोडेर गयो?
हचको भरमा जे पनि बोल्ने,
कसले कुन चाहिँ संविधानको कुन चाहिँ दफा, संविधानको कुन चाहिँ दफा हो?
जनताको बलको कारणले गर्दाखेरि, जनताको जनदबावले गर्दाखेरि राज संस्था
त्यही जनदबाबले ल्याउँछ। अब त्यही जनदबाबले फेरि ल्याउँछ।
समाप्त भयो 240 वर्षको 62-63 सालको जनआन्दोलन, तर संसद पुनर्स्थापना भयो।
सुन्नुहोस् न, त्यही अब सुन्नुहोस् मेरो कुरा, अब सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् न, त्यही सुन्नुहोस् न, त्यही मलाई बोल्नै नदिने तपाईँ, म उठेर जाउँ, म उठेर जान्छु यो ताल हो भने।
त्यतिखेर संसदबाट राज संस्था अन्त्य घोषणा भएको छ। डाक्टर साहब,
त्यही जनदबाबले लिएर आउँछ, उत्तर त्यही हो, त्यही जनदबाबले लिएर आउँछ, त्यही जनदबाबले। किनभने जुन तरिकाले अहिले देशलाई अहिलेका नेताहरूले, नेता त्रय भन्छु म, प्रचण्डजी, सम्माननीय प्रचण्डजी, उहाँहरू त भूतपूर्व प्रधानमन्त्री भावनाले म सम्माननीय भन्छु, सम्माननीय प्रचण्डजी, सम्माननीय शेरबहादुरजी, सम्माननीय केपी शर्मा ओलीजी, जसरी उहाँहरू तिनजना मिलेर देशलाई लुटिराख्नु भएको छ, जसरी यो देशमा भ्रष्टाचारलाई बढाएर लग्नु भएको छ, जसरी नेपाली जनताको स्रोत साधनमाथि सामन्ती शासनभन्दा पनि बढ्ता चाहिँ उहाँहरूले चाहिँ लुट र अत्याचार गरिरहनु भएको छ, त्यो नेपाली जनताले देखेका छन्। नेपाली जनता उठ्छन् र नेपाली जनताले आज उठेको, आज आवाज उठाएको कारण पनि त्यही हो। यो अहिले जुन तरिकाले उहाँहरूले शासन गरेको छ यो टिक्दैन, टिक्न सक्दैन। र प्रजातन्त्र भनेको, प्रजातन्त्रलाई म त के भन्छु भने उहाँहरू प्रजातन्त्र ध्वस्त पार्दै हुनुहुन्छ। प्रजातन्त्र ध्वस्त पार्ने भनेको जब प्रजातन्त्रको नाममा शासन गर्ने शासकहरूले जनताको सम्पत्तिसित खेलवाड गर्न थाल्छन्, त्यो बेलामा प्रजातन्त्र ध्वस्त हुन्छ।
डाक्टर साहब, तपाईँले स्पष्ट रूपमा जनतालाई बताउनुपर्छ। जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। तपाईँले भन्नुभयो जनदबाबमा आउँछ, जनमतले ल्याउँछ, जनताले दबाब दियो भने राज संस्था फर्कन्छ। तपाईँको भनाइ त्यही होइन, सडकमा जनता आउनु पर्यो। अब तपाईँले गरेको आन्दोलनको कुरा त तपाईँले 25 गतेको कुरा गर्नुभयो, त्यतिखेर स्वागत गर्न जनता गएका हुन्, आन्दोलनको लागि गएका होइनन्। तपाईँले 15 गते आन्दोलन गर्नुभयो, त्यो हिंसात्मक भयो होइन।
सुन्नुहोस् न, सुन्नुहोस्, आन्दोलन आन्दोलन
तपाईँहरूको 26 गतेको सभा हात्ती आयो हात्ती आयो फुस्सा भयो, त्यसमा धेरै मान्छे आएनन्।
आन्दोलन के गर्नुपर्ने?
सुन्नुहोस् न,
हामी त शान्तिपूर्ण तरिकाले नै जाने हो आफ्नो आवाज बनाउने। हाम्रो वास्तविक चरित्र, हामीहरूको चरित्र भनेको पिसफुलै हो, पिसफुलै हो। तर पिसफुलमा गएर आवाज उठाउँदाखेरि त्यसको उपेक्षा हुन्छ भनेर भनेदेखि त्यो बेलामा जनताले नै अनि टेक ओभर गर्छ, हामीहरूको हातबाट पनि जान्छ।
होइन, तपाईँहरू व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, व्यवस्था परिवर्तन हुनुको लागि क्रान्ति हुनु पर्यो, जनता सडकमा आउनुपर्छ। तर गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले विघटन गरेको संसद पुनर्स्थापना हुनुपर्छ भनेर भन्नुभयो र 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना भयो र प्रक्रियामा गएर राज संस्था अन्त्य भएको छ है डाक्टर साहब, सडकबाट होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ त्यहाँ तपाईँ गलत गलत सुन्नुहोस् न।
किन गलत?
अब मलाई बोल्न दिने कि नदिने, बोल्न दिने कि नदिने?
संसद पुनर्स्थापना पूर्व राजा ज्ञानेन्द्र शाहले गरे होइन,
पहिलेको सबभन्दा तपाईँको पहिलो जुन संसद के अरे संसद आयो पुनर्स्थापित संसदले त्यसले के पास गरेको थाहा छ मलाई? त्यसको दफा 5, त्यसको दफा 5ले के भनेको छ भने नेपालमा राज संस्थाको बारेमा संसदले, नेपालमा राज संस्था कसरी रहने के गर्ने यसको बारेमा चाहिँ राजसभाले गर्ने काम संसदले गर्नेछ। नेपालमा राजाको तलब चाहिँ संसदले तोक्नेछ। नेपालमा राजाले पनि अरू सरह ट्याक्स तिर्नुपर्नेछ भनेर नेपालमा राज संस्था त त्यो पुनर्स्थापित संसदले त स्थापित गरेको छ।
होइन। के भनेको छ भने जनताले गर्ने, संसदले गर्ने भनेको छ नि त। संसदले राज संस्था संविधान सभाको पहिलो बैठकले राज संस्थाको अन्त्यको घोषणा गरे हो नि त डाक्टर साहब।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् राज होइन, सुन्नुहोस् न, राज सुन्नुहोस् न, राज परिषदले गर्ने काम सुन्नुहोस् न भने राज परिषदले गर्ने काम भने के?
2065 साल जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको डाक्टर साहब।
राज परिषदले गर्ने काम भनेको एउटा राजाको भएनन् भने अर्को राजा कसरी लिएर आउने, राज परिषदले राजाको सिंहासनमा कसरी बसाउने, राज परिषदले गर्ने काम भने त्यही हो। त्यो काम चाहिँ कसले गर्नेछ? संसदले गर्नेछ। भनेपछि संसदको
संसदले राज संस्था फाल्न पनि सक्छ डाक्टर साहब, त्यो अधिकार छ।
होइन, तपाईँ पहिलो संसदको पहिलो बैठकले गरेको निर्णयलाई किन तपाईँ लागू गर्न सक्नुहुन्न?
दुई तिहाई मत पुर्याएर
त्यो त
संसदको पहिलो बैठकले के निर्णय गर्यो?
के निर्णय गर्यो?
अन्तरिम संसदको कुरा गर्नुहोस् तपाईँ, संविधान सभाको कुरा गरिरहेको छु मैले।
दफा 5 सुन्नुहोस् न, दफा 5 अन्तर्गत त्यो किनभने वैधानिक त्यही हो। दफा 5 अन्तर्गत राज संस्था सम्बन्धी सबै प्रोभिजन चाहिँ यो यो तरिकाले हुन्छ भनेर निर्णय गरिसकेपछि त्यही हो तपाईँको।
अनि जेठ 5 गते के गरे? राष्ट्र अध्यक्षको जिम्मेवारी गिरिजाप्रसाद कोइरालाले ल्याए होइन कार्यभाग, त्यो कुरा बिर्सिनुभयो तपाईँले। फेरि
सुन्नुहोस् न, त्यही त तपाईँले के भनेदेखि
पूर्व राजा ज्ञानेन्द्र शाहले गर्ने सबै काम कारबाही गिरिजाप्रसाद कोइरालाले गरे होइन।
जे कुरो संसदले तोकिसकेपछि त्यसलाई तपाईँले कुल्चनुभयो। जुन कुरो संसदले भनेको थियो यसरी गर्ने भनेर त्यसलाई कुल्चनुभयो। त्यो जे कुरो संसदले भनेको थियो त्यो बेलामा त्यो गर्नुहोस् न अहिले भने त्यति हो, किन नगर्ने त्यति?
अनि तपाईँ एउटा यस्तो नेता हो, गणतन्त्रलाई स्वीकारेको नेता हो। फेरि मैले चिनेको डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा पार्टी खोल्नुभयो, जनशक्ति पार्टी। सूर्यबहादुर थापा अध्यक्ष, तपाईँ सहअध्यक्ष होइन? तपाईँहरू तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदमको विरुद्ध सडकमा आएको पार्टी हो।
को
तपाईँहरूले त्यतिखेर आन्दोलन गर्ने भनेर घोषणा गरे होइन, पार्टी गठन गरे होइन, सूर्यबहादुर थापाले अध्यक्षता गरे होइन, नेतृत्व गरे होइन।
हो पार्टी त हामीले खडा गरे हो नि, के भयो त?
अनि त्यतिखेर तपाईँले भन्नुभयो राज संस्थाको बारेमा सूर्यबहादुर थापाले के भन्नुभएको थियो?
अनि के भयो त?
यो संस्थाले देश बिगार्यो भने होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्, सूर्यबहादुरले के भन्नुभयो त्यो बेलाको हिसाब किताब तपाईँ राख्नुहोस्।
तपाईँ सहअध्यक्ष हो नि त त्यतिखेर,
सूर्यबहादुरले होइन होइन, मलाई त्यो सम्झना छैन।
तपाईँलाई सम्झाउनु छैन।
राजाले देश बिगाऱ्यो भनेर सूर्यबहादुरले भने मलाई सम्झना छैन।
सूर्यबहादुर थापाले भूमिगत गिरोह कुरा गरे होइन?
तपाईँले म्यानुफ्याक्चर गर्नुभयो अहिले, तपाईँले म्यानुफ्याक्चर गर्नुभयो, तपाईँले म्यानुफ्याक्चर मलाई ए बाबा म
होइन, तपाईँ जस्तो नेताले झुटो बोल्नु मिल्छ? सूर्यबहादुर थापाले भूमिगत गिरोह कुरा गरे होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सङ्केत गरे होइन,
उसले त्यो बेलामा के भनेको थियो कसो भने लिएर आउनुहोस् न कि त तपाईँले भन्दैन हुन्छ।
किन हुँदैन? सूर्यबहादुर थापा भनेको यो देशको आज हाम्रो बिचमा नहुँदाखेरि पनि सबैले सम्झने नेता हो नि।
अब तपाईँले भन्नुभयो सूर्यबहादुर थापाले यसो भन्यो भनेर ल तपाईँले कति भयो मलाई थाहा छैन, त्यो थाहा नभएको होइन।
तपाईँलाई थाहा छैन सूर्यबहादुर थापाले के भने भनेर?
सूर्यबहादुर थापाले के कन्टेक्स्टमा के भनेको थिए, के लाइन भनेको थिए त्यो कसरी थाहा हुने? अहिले 18 वर्षमा सम्झिन्छ।
म त सम्झिरहेको छु, उहाँले भूमिगत गिरोह भन्नुभएको थियो।
तपाईँ त ब्रिलियन्टै मान्छे हो नि। तपाईँ त के भनेदेखि तपाईँ त बरु जन्मनुभन्दा अगाडिको कुरा पनि सम्झनुहुन्छ क्या तपाईँले? तपाईँ त ब्रिलियन्टै मान्छे हो।
मसँग सूचना छ डाक्टर साहब, सूचना छ, म सूचना राखेर बहस गर्छु, इन्फर्मेसन छ।
होइन, त्यसकारण यो कुरो चाहिँ होइन। जे तपाईँको चाहिँ राजाले छोड्दाखेरि संसदले चाहिँ पास गरेको थियो, त्यो पास गरेको दफा लागू हुनु पर्यो। अहिले जुन तरिकाले देश गइरहेको छ, देश जान अगाडि सक्दैन। अब यो शासन यिनीहरूले चलाउन सक्दैनन्। यति भ्रष्टाचार बढेर गएको छ, चाहे त्यो गिरिबन्धु टी स्टेट भन्नुहोस्, कति भन्नु अब तपाईँको फोनमा 60-70 करोड रुपियाँ दामको लेनदेन हुँदाखेरि लेनदेन भए मान्छेहरू संसदमा बसिरहेछन् अहिले।
जनताले जिताएपछि के गर्ने?
जनताले जिताए जनताले लुट्न पाइन्छ।
जनताले जितायो अब के गर्ने?
त्यही त, त्यसैले त्यसो भन्नुहोस् न, यसो सिद्धान्त के भन्नुहोस् भनेदेखि जतिसुकै भ्रष्टाचार गरे तापनि
तपाईँ पनि चुनावमा गएको हो, जनताले तपाईँलाई 14 सिट दियो, एमाले र काङ्ग्रेसलाई धेरै सिट दियो।
सुन्नुहोस् न, जतिसुकै तपाईँको तर्क अनुसार के हो भने जतिसुकै भ्रष्टाचार गरे पनि जनताबाट जितेर आएछ भने त्यसलाई माफ हुन्छ भन्नुहोस् न, भन्नुहोस् न। त्यो त त्यही भन्नु खोज्या, त्यही भन्नु खोज्या।
होइन, जनताले अनुमोदन गरे भनेर मैले भनेको,
कसरी अनुमोदन गरे जनताले? कसरी अनुमोदन?
मतदान गरेर जिताएर पठाए।
कानुन अनुसार लागू हुन्छ कि हुँदैन? इन्भेस्टिगेसन गर्नुपर्छ कि पर्दैन? गिरिबन्धु टी स्टेट छ भने त्यसको एउटा कमिसन बनाउनु त, खोइ किन नबनाएको अहिलेसम्म? क्यान्टोनमेन्टको पैसा अरबौँ रुपियाँ मारेको छ भने खोइ त्यसको किन चाहिँ नबनाएको अहिलेसम्म कमिसन? अहिले तपाईँको चाहिँ नेपालीहरूलाई चाहिँ बोलाएर चाहिँ नेपालीहरूलाई चाहिँ लगेर चाहिँ नेपालीहरूलाई बेचेर पैसा खानेहरू चाहिँ तत्त्वहरू चाहिँ, अनि उनीहरूले न्याय र इमानको कुरा गर्ने, अनि उनीहरूले नेपाली जनताको हितको कुरा गर्ने, अनि नेपाली जनताको गरिबको हितको कुरा गर्ने, नेपाली जनतालाई बेचेर खानेहरू यो जुन व्यापक रूपमा यसरी बढेर गएको छ,
तर तपाईँहरूले चाहिँ छ नि अरूलाई आरोप लगाएर आफू उम्कन पाउनुहुन्न, किनभने तपाईँहरू पनि सत्तामा बस्नु भएको छ।
यसलाई
2046 सालपछि तपाईँहरू पनि धेरै पटक सत्तामा पुग्नु भएको छ।
सत्तामा सुन्नुहोस् न, सत्तामा सुन्नुहोस्, सत्तामा बसेपछि
तपाईँको पार्टी राप्रपा, कमल थापा, राजेन्द्र लिङ्गदेन मन्त्री बने धेरै पटक।
राप्रपाका म राप्रपाको तर्फबाट त्यो बेला मन्त्री भएको थिएँ। प्रकाश चन्द्र लोहनीले ल सम्पत्ति जाँच होस् मेरो, म च्यालेन्ज गर्छु,
तपाईँको सम्पत्ति पनि छानबिन गर्नु पर्यो नि त।
गए गरोस्, केपी शर्मा ओलीको गर्नु पर्यो, प्रचण्डको गर्नु पर्यो, तपाईँको चाहिँ के अर्को चाहिँ को त्रयमूर्तिमा हाम्रो शेरबहादुरजीको गर्नु पर्यो। कहाँबाट आयो त्यत्रो सम्पत्ति? म तयार छु, एउटा न्यायिक आयोग गठन होस्,
46 साल यता सबै नेताको सम्पत्ति छानबिन गरौँ न, कसको छ, सचिवको गरौँ, ब्युरोक्राट्सको, प्रहरीको, सबै गरौँ।
सुन्नुहोस्, सम्पत्ति छानबिन होस्। म त यति मात्रै भन्नुहोस् उहाँहरूले, मेरो चुनौती छ उनीहरूलाई, यति मात्रै भन्नुहोस् कि हामीले नेपालको पैसा विदेशमा लगेर राखेका छैनौँ भनेर घोषणा गर्न सक्नु त अहिलेका तिनवटा नेताले भन्न सक्छन्? त्यति करेज छ? 9 महिना भइसक्यो, सम्पत्ति कति छ भनेर चाहिँ बुझाएको छैन, सम्पत्ति विवरण जनतालाई बुझाएको छैन, बुझाउनु पर्दैन, 9 महिना भइसक्यो। सामान्य कुराको पनि कानुनको पालना नगर्ने, अनि म इमान्दार छु, म भ्रष्टाचार गर्दिनँ भनेर भन्ने
डाक्टर साहब, तपाईँको प्रस्तावलाई म साथ दिन्छु, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ,
हो। तपाईँले चाहिँ अहिले तपाईँलाई पनि तयार हुनुभयो
त्यसमा म तयार छु। जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, भ्रष्टाचारीलाई नछोडौँ, एउटा अभियान सुरु गरौँ, भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्न म तयार छु,
हो, अभियान सुरु गर्नु तयार एकदम। ल एकदम यो चाहिँ
त्यसमा म तपाईँलाई साथ दिन्छु। डाक्टर साहब,
तपाईँले यो चाहिँ राम्रो अहिलेसम्मको मिटिङ, अहिलेसम्मको यो अन्तर्वार्तामा पहिलो ताली हो, एउटा राम्रो कुरा भन्नुभयो तपाईँले।
डाक्टर साहब म त जहिले पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर बोल्ने मान्छे हो।
अब भन्नुहोस् त, थाहा छ त्यो त गर्नुभएको छ तपाईँले गर्नुभएको छ।
रिपोर्टर्स क्लबमा तपाईँलाई थाहा छैन रिपोर्टर्स क्लबको योगदान? तपाईँलाई मैले साथ दिएको होइन। कसैले राजावादीहरूलाई ठाउँ नदिँदाखेरि म ठाउँ दिने मान्छे हो।
सुन्नुहोस्, दिया पनि हो, मैले भन्ने खोजेँ अहिलेको म मात्रै भन्दैछु, अहिलेको यो अन्तर्वार्तामा सबभन्दा राम्रो कुरा अहिले तपाईँले यही कुरा गर्नुभयो। अहिलेको अन्तर्वार्तामा, पहिले मैले छोडेको छैन, पहिले तपाईँले आफ्नो तरिकाले त्यो कुरो म मान्छु, तपाईँले आफ्नो रिपोर्टर्स क्लबमा चाहिँ पक्ष विपक्ष सबैलाई तपाईँले दिनुभएको छ ठाउँ चाहिँ, त्यो चाहिँ तपाईँको एउटा उदारतै हो, त्यो एउटा चाहिँ शक्ति नै हो, त्यो मान्छु म त्यो। अघि मैले भन्न खोजेको के भने नेपालमा अहिले सबभन्दा विकासको सबभन्दा रोग सबभन्दा ठुलो भनेको नै करप्सन हो। 6-6 महिनामा अर्थमन्त्री अर्थ सचिव परिवर्तन हुन्छ, 6-6 महिना भन्सारको हाकिम परिवर्तन हुन्छ, 7-8 महिनामा चाहिँ सम्पत्ति शुद्धिकरणको हाकिम परिवर्तन हुन्छ। किन?
नेताहरूले भ्रष्टाचार गरे, देश लुटे, बरौँ लुटे गरे
ल यसमा चाहिँ तपाईँले मेरो सहमति भयो।
र जनता समस्यामा छन्, पीडामा छन् डाक्टर साहब।
जनता
तर तपाईँ जस्तो व्यक्ति अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रोसँग प्रतिष्ठा कमाएको, फरेन पोलिसीमा पनि तपाईँ एकदम अध्ययनशील मान्छे। सुन्नुहोस् है, आज लोकतन्त्रको विकल्प राज संस्था हुन सक्छ?
लोकतन्त्र तपाईँले सुन्नुहोस्
लोकतन्त्र चाहिँदैन देशमा, विधिको शासन चाहिँदैन, कानुन राज्य चाहिँदैन डाक्टर साहब। ऐन र कानुन र संविधानलाई नमान्ने।
लोकतन्त्र बेलायतमा के छ? लोकतन्त्रको विकल्प राज संस्था हो। त्यहाँ बेलायतमा के छ? लोकतन्त्र र राज संस्था सँगसँगै जानुपर्छ। तपाईँले म अहिले एउटा इतिहासकै एउटा विडम्बना भन्नुपर्छ। विश्वेश्वर प्रसाद कोइराला ठुलो नेता, जननेता, सबै नेपालीले मानेको मान्छे, महान नेता हो। विश्वेश्वर प्रसाद कोइरालासित उहाँ चाबेलको घरमा बस्दाखेरि मेरो धेरै लामो कुरा हुन्थ्यो उहाँसित, कि विश्वेश्वर प्रसाद कोइरालासित हुँदाखेरि उहाँको जहिले पनि एउटा के थियो भनेर भनेदेखि नेपालमा उहाँले कहिले पनि कसैको विरोध गर्नु भएन, आलोचना गर्नु भएन, कहिले पनि गर्नु भएन। र उहाँको के थियो भने देश बचाउने हो भने, नेपाल बचाउने हो भने राजा राज संस्था भन्नुहुन्थ्यो उहाँ पनि। शासन गर्ने जनताले हो, जनताका प्रतिनिधिले हो, राजा र जनताका प्रतिनिधि मिलेर जानुपर्छ भनेर। आज हामी त्यही भनिरहेछौँ।
आज हामी त्यही भनिरहेछौँ।
तर देशमा विकास राजाको शासनमा पनि भएन नि त डाक्टर साहब।
आज हामी त्यही भन्दाखेरि नेपाली काङ्ग्रेसका मित्रहरूले त्यो कुरालाई किन लिन नसक्ने?
होइन डाक्टर साहब, पञ्चायती व्यवस्थामा के भ्रष्टाचार भएन र?
खोजी गर्नुहोस् न, सुन्नुहोस् न, काण्ड छ भने खोजी गर्नुहोस् न।
त्यतिखेर काण्डै काण्ड भएन र?
तपाईँहरू बसेको 33-35 वर्ष भइसक्यो, 35 वर्षमा खोजी गर्नुहोस् न त। अनेक अरूलाई आरोप लाउनु सट्टा चाहिँ कमिसन गठन गर्नुहोस्।
राजाको शासनमा बर्मलुट भएन र डाक्टर साहब?
सुन्नुहोस् न, तपाईँले त
सूर्यबहादुर थापाले त्यसै बोले हो त, भूमिगत गिरोहको कुरा गरे हो त,
सुन्नुहोस् न, तपाईँले जे छ खोजी गर्नुहोस् न त, खोजी गर्नुहोस् न त। यहाँ कसैले आएर तपाईँको यहाँ कसैले आएर यो टेलिभिजनमा त ब्रह्मलुट छ भनेर भनिदियो भनेदेखि चाहिँ तपाईँले त पत्याउनै खोजी गर्ने, खोजी गर्नुहोस् न, खोजी गर्नुहोस् न, खोजी गर्नुहोस् न, प्रमाण लिएर आउनुहोस् न।
अनुसन्धान गर्नु पर्यो
अहिलेका शासकहरूले नेपाललाई जसरी चुसेका छन्, जसरी नेपाली जनताको गरिबहरूको गरिब नेपालीले तिरेको ट्याक्स लाखौँ लाख युवाहरूले गएर त्यस मरुभूमिमा पसिना कमाएर ल्याएर आएको जुन राजस्व छ, त्यो राजस्वको दुरुपयोग जसरी भएको छ, त्यसको बारेमा त्यसको लुट जसरी भएको छ, एउटा भुइँफुट्टा वर्ग जसरी भएको छ, उही बिपीले भने जस्तो एउटा सुकिलो वर्ग जसरी खडा भएको छ अहिले, यिनीहरूले गरेको लुटको बारेमा आयोग बनाउनु त। त्यो आयोग बनाउनुको लागि किन आँट नआउने? त्यत्रो तपाईँको प्रजातन्त्रप्रतिको
डाक्टर साहब। अब मलाई बताउनुहोस्, हाम्रो देशमा तपाईँहरू भनिरहनु भएको छ राज संस्था चाहियो, राज संस्था फर्काउन सकिन्छ भने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। अब तपाईँहरूलाई जनताले कति साथ दिन्छन्, के हुन्छ आन्दोलनको स्वरूप? अब तपाईँहरू फेरि पनि 6 गतेबाट आन्दोलन जाने भन्नुभएको छ, वैशाख 6 गतेबाट होइन? तपाईँहरूको तयारी के छ? पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई कति पटक भेट्नुभयो, तपाईँको उहाँसँगको सहकार्य कस्तो छ र तपाईँहरूको बिचको द्वन्द्व र विवादको कुरा गर्ने हो भने आजको दिनमा अझै पनि पूर्व पञ्चहरूलाई, खास गरी राप्रपाका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले विश्वास गर्नुहुन्न,
हो। पूर्व राजा ज्ञानेन्द्र तपाईँको सबै यदि हिसाब किताब भइसकेको छ।
किनभने तपाईँहरूले धोका दिनु पर्यो।
सुन्नुभयो तपाईँको उहाँले कसलाई विश्वास, सुन्नुहोस् न, उहाँले कसलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा पनि तपाईँसित चाहिँ उहाँको छलफल भइसक्यो होइन?
कहिले तपाईँहरू सत्ताको लागि काङ्ग्रेस बन्ने, कहिले कम्युनिस्ट बन्ने, तपाईँहरू जे पनि बनिदिने क्या सत्ताको लागि, जोसँग पनि सम्झौता गर्ने। तपाईँले भेट्नु भएको छ? पूर्व राजा ज्ञानेन्द्र शाहको रोजाइमा तपाईँ पर्नु भएको छैन।
धैर्य सुन्नुहोस् न, धैर्य राख्ने कि नराख्ने? तपाईँ राख्ने हो कि?
राख्ने किन नराख्ने, जवाब दिनुहोस्
भर्खरको अब युवा पनि होइन, तपाईँ 40 45 50 पुग्नु लाउनु भयो होला। हाम्रो जुन चाहिँ दृष्टिकोण छ त्यो दृष्टिकोण राज संस्था हो, राज संस्था हो। ज्ञानेन्द्र राजाको कुरा भन्नुहुन्छ भनेदेखि मैले त वर्ष दिन भइसक्यो भेटिया पनि छैन, मलाई भेट्नुपर्ने आवश्यकता पनि छैन।
कि तपाईँलाई विश्वासै गर्नुहुन्न उहाँले।
आवश्यकता त्यो तपाईँको निचोड हो, तपाईँको निचोड तपाईँसितै राख्नुहोस्
एउटा घटना भनौँ डाक्टर साहब,
त होइन। यो मलाई सुन्नुहोस् न, मलाई विश्वास
पूर्व राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 2061 साल माघ 19 गते तुलसी गिरीलाई उपाध्यक्ष बनाउनु भयो, कीर्तिन्दु विष्टलाई उपाध्यक्ष बनाउनु भयो। तपाईँ क्याबिनेटमा जान चाहनुहुन्थ्यो,
म चाहन्थेँ। ओहो, कहाँबाट ल्याउनु पर्यो यत्रो?
तपाईँ उपाध्यक्ष बन्न चाहनुहुन्थ्यो। डाक्टर साहब मसँग सूचना छ, तर तपाईँलाई उहाँले टेर्नु भएन, मान्नु भएन, विश्वास गर्नु भएन, तपाईँले त्यतिखेर भेट पनि पाउनु भएन।
तपाईँले यी चाहिँ तपाईँले यी तोरी लाउरे गफ भने, तोरी लाउरे गफ भने यही हो।
होइन डाक्टर साहब, होइन, यो वास्तविकता हो, इतिहासले मूल्याङ्कन गर्छ।
तपाईँले मेरो बारेमा के थियो भनेर भन्ने तपाईँको अधिकार छैन।
होइन, तपाईँ त्यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा सत्तामा जान चाहनुहुन्थ्यो, होइन?
तपाईँ you're lying. तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको तोरी लाउरे गफ भनेको यो हो।
मसँग इन्फर्मेसन छ डाक्टर साहब। अब तपाईँले छ नि व्यक्तिगत आरोप नलगाउनु,
त्यो बेलामा तपाईँको चाहिँ सञ्चार मन्त्री हुने तपाईँको इच्छा थियो अरे, थियो, तपाईँको थियो।
होइन? तपाईँले भन्नुभएको थियो पूर्व राजा ज्ञानेन्द्र शाहसँग म सहकार्य गर्न चाहन्छु, तपाईँले भन्नुभएको थियो, तर तपाईँलाई विश्वास गर्नु भएन उहाँले।
हे अब यो यस्तो प्रश्नको बारेमा, यस्तो प्रश्नको यस्तो तपाईँको
याद गर्नुहोस् डाक्टर साहब, राजनीतिमा छ नि हरेक कुराको तपाईँले सूचना राख्नुपर्छ, जनतालाई बताउनुपर्छ।
निकृष्ट आरोप, निकृष्ट कुराको बारेमा छलफल गर्नु बेकार छ। सुन्नुहोस्, तपाईँले मैले बुझेअनुसार तपाईँले सञ्चार मन्त्री हुन पाउ पस्नु भएको थियो, हो कि होइन?
मलाई चाहिँदैन डाक्टर साहब, म त प्रधानमन्त्री पनि खान्न,
तपाईँ त गर्नुभएको थियो हातले, ए चाहिँदैन भन्नुभयो त, अनि प्रकाश चन्द्र लोहनीले चाहिँ चाहिन्छ अरे?
मलाई चाहिँदैन पद। होइन, तपाईँ पदको लागि त्यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग सहकार्य गर्न चाहिँ बिन्ती हाले मान्छे हो, बिन्ती पत्र।
बाफ्रे बाफ्रे बाफ्रे। प्रकाश चन्द्र लोहनी नै हो जसले परराष्ट्र मन्त्रीमा राजीनामा दिएर हिँडेछ। परराष्ट्र मन्त्री हुँदाखेरि नेपालमा परराष्ट्र मन्त्रीमा बस्दिनँ म, नीतिगत मेरो विरोध हुन्छ, राजीनामा दिएर हिँडेछ। पदको लोभी होइन प्रकाश चन्द्र लोहनी, बुझ्नुभयो? के कुरा गर्नुभयो तपाईँ?
तपाईँलाई पद चाहिँदैन त्यसो भए।
होइन, मैले भन्न खोजेको के भने तपाईँले जुन आरोप लगाउनु खोज्नु भएको छ,
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई बोलाएर प्रधानमन्त्री बन्नु पर्यो भन्नु हो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
तपाईँ सुन्नुहोस् न, तपाईँले जुन आरोप लगाउनु खोज्नु भएको छ त्यो आरोप निकृष्ट हो।
ल भन्नुहोस्।
र म तपाईँलाई के भन्छु भने म त्यही आरोप तपाईँलाई लगाएर तपाईँले चाहिँ हात जोडेर चाहिँ मन्त्री हुन खोज्नु भएको छ भने तपाईँले चाहिँ नचाहिने भयो।
मलाई चाहिँदैन पद। गिरिजा प्रसाद कोइराला दिँदा त म नगएको मान्छे चुनावमा टिकट दिँदा धादिङमा।
अनि ओहो, गिरिजा प्रसादलाई बोलाएर ल्याउनु पर्यो अब, गिरिजा प्रसादलाई बोलाएर ल्याउनु पर्यो अब। गिरिजा प्रसादलाई अब तपाईँले के चाहनुहुन्थ्यो के चाहनुहुन्न म त्यो भन्नु पनि चाहन्न यहाँ। अब भन्न चाहन्न भन्ने कुरो पनि छैन। अब
तपाईँले भनिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई मैले नभेटेको एक वर्ष भयो, तर राजावादीहरूले भेटिरहेछन्। अब हाम्रो देशमा राज संस्था फर्कने आधार मलाई 1 2 3 दिनुहोस् त आज।
राज संस्था एउटा कुरो के भने अहिलेका जुन जसले रिपब्लिकन भनेर आउनुभयो, जनताले त्यसलाई टाइम दिया हो। त्यो टाइममा उनीहरूले नेपाली जनताप्रति जुन अन्याय गर्नुभएको छ, अत्याचार गर्नुभएको छ, नेपाली जनताको स्रोत साधनमाथि जुन खेलवाड गर्नुभएको छ, नेपाली जनताको इज्जत र नेपाली जनताको मान सम्मानलाई जसरी अन्तर्राष्ट्रिय स्तरमा गिराएर लैजानु भएको छ, यसले गर्दा नेपाली जनता वाक्क भएको छन्, आक्रोश छ मनमा। They are looking for change. यो परिवर्तन हुनु पर्यो, यिनीहरूले हामीलाई धोका दिए, एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँको म यो पनि भन्छु, राजा ज्ञानेन्द्रको जुन किसिमको उहाँले जुन शालीन तरिकाले ल मेरो तिमीहरूलाई चाहिँ नासो छोडेर गएको छु र तपाईँहरूले चलाउनुहोस्, जनताको लागि राम्रो गर्नुहोस् भनेर आफ्नो दरबारमा आफैले पत्रकार सम्मेलन गरेर, तपाईँ पनि जानुभएको थियो होला सायद, पत्रकार सम्मेलन गरेर मोटरमा चढेर जङ्गलमा गएर चाहिँ नेपालमै बस्नुभयो, जबकि उहाँलाई नेपाल छोडेर अरू हामी कहाँ आउनुहोस् भन्ने देशहरू कमी थिएन। नेपालमै बसेर म नेपाली जनताकै सेवा गर्छु भनेर मठ मन्दिर भयभरका मठ मन्दिरमा गएर नेपाली जनताको हित होस्, नेपाली जनताको उन्नति होस्, सर्वसाधारण नेपालीले एउटा इज्जत र सम्मानको जीवन यापन गर्न पाउन् भन्ने जुन किसिमको उहाँले 15 वर्षदेखिको म भन्छु तपस्या हो त्यो, जुन तपस्या गर्नुभयो नि, त्यसले गर्दा नेपाली जनताको मनमा राजा ज्ञानेन्द्रप्रति ठुलो श्रद्धा छ। यो यथार्थता हो। राजा ज्ञानेन्द्रप्रति यो मान्छेले देशलाई माया गर्ने रहेछन्, यो मान्छेले नेपाली जनतालाई माया गर्ने रहेछन् र यो मान्छे चाहिँ अहिलेको परिवेशमा यो मान्छे चाहिँ नेपालप्रति नेपालको रक्षा गर्ने मान्छे हो भन्ने चाहिँ नेपाली जनतामा परेको छ। जबकि अरू जो रक्षा गर्छु भनेर आएको थिए उनीहरू वास्तवमा रावण रहेछन् भन्ने चाहिँ परेको छ।
डाक्टर साहब, तपाईँले भन्नुभयो उहाँले देश नछोडी बस्नुभयो, तर अहिले दलका नेताहरू के भनिरहनु भएको छ भन्दाखेरि शीर्ष नेताहरू प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नुपर्छ, परिआयो भने देश निकाला पनि गर्नुपर्छ। प्रचण्डले त के भन्नु, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा पनि म भन्न चाहन्न, पूर्व राजा पनि होइन, उहाँको तर्क, त्यस्तो व्यक्तिलाई म कसरी मानौँ?
ल आज त्यसो भन्ने हो भने प्रचण्डजीले चाहिँ क्यान्टोनमेन्टमा जति पैसा उहाँले के उहाँको फाइल हेर्नु भएको छ कि छैन तपाईँले? होइन, 32,000 भनेर त हामीले भन्यौँ नि, जम्मा त 7,000 हो नि त। त्यो 7,000 र 32,000 बिचको चाहिँ पैसा उहाँले कसरी खानुभयो? कहाँ छ त्यो पैसा? त्यो कसको पैसा हो? त्यो नेपाली जनताको ट्याक्सको पैसा हो कि होइन? कहाँ लुटेर राखेको छ? लुटा भन्ने कि नभने प्रचण्डलाई?
होइन, ज्ञानेन्द्र शाहलाई उहाँले त म राजै मान्दिनँ, उहाँ राजा भएकै होइन भनेर भन्नुभयो उहाँले।
उहाँले के भन्नुहुन्छ त्यो मतलब कुरा होइन मलाई। उहाँले त जे पनि भन्नु होला अरे।
एउटा पार्टीको अध्यक्ष हो, देशको चाहिँ गणतन्त्रको आन्दोलनको नेतृत्व गरेको मान्छे प्रचण्ड
एउटा होइन, एउटा एउटा यो एउटा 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 यो सुन्नुहोस् न, एउटा यो देशको 32,000 सेना छ भनेर 7,000 सेना भन्दा बढ्ता सेना नभएकोले 32,000 सेना छ भनेर बिचको पैसा खानेसित त्यसले भनेको कुरामा पनि के मतलब छ?
होइन, देशको गणतन्त्रको सूत्रधार प्रचण्ड, सशस्त्र द्वन्द्व गरेर राष्ट्र संस्था फालेको।
नेपालको सबभन्दा भ्रष्टमा उहाँ पर्नुहुन्छ। नेपालको तिनवटा भ्रष्ट अहिले जुन देखिनु भएको छ नि त, तिनवटा नेताहरू, उहाँहरू त्यसैले हाम्रो संसदमा अहिले विपक्षी भन्ने छैन। विपक्षी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने जे परे पनि जब भ्रष्टाचारको कुरो आउँछ नि, एकले अर्कालाई छोप्नुहुन्छ, एकले अर्कालाई संरक्षण गर्नुहुन्छ, उहाँहरू एकले अर्कालाई माया गर्नुहुन्छ। त्यसैले अहिलेको संसद भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने संसद हो। त्यसको विरोधमा आवाज उठाउने जे जति आवाज उठाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ, अरूले उठाएको छैन। त्यसैले त्यहाँ कमिटी मेम्बर्सले गएर के भन्नुहुन्छ भन्ने कुरा त जे मालिकहरूले जे भन्छन् उहाँले त्यही भनिराख्नु भएको छ। त्यसको चाहिँ
तर आज देशमा जनताको व्यवस्था छ लोकतन्त्र भनेको, मान्नुहुन्छ नि तपाईँ लोकतन्त्रलाई त?
सुन्नुहोस् न,
यो व्यवस्थाको विपक्षमा जनता सडकमा आउँछन्
चुनाव यो व्यवस्थाको विपक्षमा जनता नआउने मात्रै होइन कि यो व्यवस्थाले दिन सकेन, हामीलाई जे भनेको थियो त्यो कुरा दिन सकेन। प्रजातन्त्र आफैमा राम्रो दर्शन हो, जनताको सार्वभौमिकता, जनताको स्वतन्त्रता, जनताको सर्वोच्चताको दर्शन हो, उदारताको दर्शन हो। त्यो दर्शनलाई कसले नाइ भनेको छ र?
होइन, व्यवस्था परिवर्तन गरेको अवस्था, जनताहरू भन्छ अवस्था परिवर्तन गर, विकास गर, जनतालाई खुसी राख।
सुन्नुहोस् न, त्यो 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 काम तिमीहरूले गरेनौ।
व्यवस्था खराब होइन, व्यक्ति खराब हो नि त।
त्यो त्यो काम तिमीहरूले व्यवस्था भनेको अमूर्त होइन, व्यक्तिले चलाउने हो।
तिमीहरूको जुन यत्रो 17-18 वर्षको सम्मको तिमीहरूको नेतृत्वमा तिमीहरूले नेपाली जनतालाई ठग्यौ, त्यसकारण तिमीहरूले प्रजातन्त्रको नाममा प्रजातन्त्र ध्वस्त पार्न थाल्यौ।
अनि काङ्ग्रेस एमाले माओवादीले 30 वर्षमा पञ्चायतका पृष्ठपोषकहरूले के गरे? ठग्या होइन?
30 वर्षमा ल एक मिनटको लागि सुन्नुहोस् न, एक मिनटको लागि भन्नुहोस्।
30 वर्षमा पञ्चहरूले देश ठग्या होइन, लुटेर खाए होइन?
अब विकासकै तथ्याङ्कहरू हेर्नुहुन्छ भने म तपाईँलाई बताइन्छु, अहिले बताइन्छु म तपाईँलाई। 30 वर्ष अगाडि, अब तपाईँ सोधिहाल्नुभयो, 30 वर्ष अगाडि 2061 साल 62 सालमा नेपालीहरूको सामान्य जीवन कति थियो भने 35 वर्ष थियो जन्मेको बाँच्ने। 2090 30 वर्षपछि 2090मा 2090मा चाहिँ त्यो कति पुगेछ? 58 वर्ष पुगेछ। त 35 वर्षबाट 58 वर्ष पुग्यो, कसरी त्यो भगवान्ले दिएर पुग्यो? त्यो कुराहरू छोड्नुहोस्, त्यो कुरा थुप्रो थुप्रो तपाईँको सामाजिक विकासका कामहरू भएका छन्, उद्योगहरू बनेका छन्, त्यो उद्योगहरू सब बन्द भएका छन्।
होइन? आज देशमा जसरी विकास भएको छ, तपाईँ त आफ्नो जिल्ला नुवाकोटमा गइरहनुहुन्छ।
के विकास भएको छ?
पहिला तपाईँले त्यो जिल्लामा विकास गर्न सक्नु भएको थिएन, तपाईँ धेरै पटक मन्त्री बन्नुभयो, तर अहिले नुवाकोटमा कति विकास भएको छ हेर्नुहोस् त, सडक हेर्नुहोस् त, पुल हेर्नुहोस् त, स्कुल हेर्नुहोस् त, कलेज हेर्नुहोस् त, अस्पताल हेर्नुहोस् त।
सुन्नुहोस् न, सुन्नुहोस् न, विकास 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 सुन्नुहोस् न, विकास भनेको कुरो नि तपाईँले यो बिचमा 190 डलर 1980मा भारतको पनि 190 डलर थियो आम्दानी, चिनको पनि 190 डलर थियो, 200 चान्चुन थियो, र नेपालको पनि 160-70 डलर थियो। आज 2024मा आएर चिनको 13,000 पुग्यो, भारतको 2500 3,000 पुग्यो, नेपालको 1100। यसलाई विकास भन्नुहुन्छ तपाईँ? यसलाई विकास भन्नुहुन्छ? हाराहारी तपाईँ जान सक्नुहुन्न भने यो संसारमा तपाईँ टिक्न सक्नुहुन्न। किन गर्न नसकेको?
अब तपाईँहरूको छ नि आन्दोलनको मोडल कस्तो हुन्छ, कुन शैलीको आन्दोलन गर्नुहुन्छ
आन्दोलनको मोडल हामीहरू बाई नेचर हामीहरू शान्तिप्रिय, शान्तिपूर्णै हुन्छ आन्दोलन। हरेक जे गर्छौँ हामी शान्ति नै गर्छौँ। तर नेपाल सरकारले अस्तिको जस्तो गोली हानेर चाहिँ तल आउँछु भनेर भन्यो भनेदेखि त्यो बेलामा के हुन्छ हामी भन्न सक्दैनौँ।
तपाईँहरू? पनि हिंसात्मक आन्दोलन गर्ने, 15 गतेको जस्तै गर्ने,
हिंसात्मक मैले के हुन्छ हामी भन्न सक्दैन भनेको मतलब तपाईँ र म अहिले कुरा गरिराख्नु भएको छ, तपाईँले मलाई आएर यहाँ मुखी हान्नुभयो भने मैले मेरो प्रतिक्रिया के हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? म चुप लाएर बस्छ भन्ने छ? शान्तिपूर्ण आन्दोलनमा अस्तिको जस्तो गरेर गोलीका वर्षा र टियर ग्यासका वर्षाले चाहिँ मान्छेलाई दबाएर मान्छेलाई मार्न खोजेको भयो, खोज्ने स्थिति आयो भने त्यो बेलामा के हुन्छ कसले भन्न सक्छ?
त्यसो भए तपाईँहरूले गिरफ्तारी दिनुहुन्छ, तपाईँहरू सबै स्वयं गिरफ्तारी दिनुहुन्छ,
अब हेर्दै यो कुरा अब हेर्दै जाँदा हामी कसरी जान्छौँ भन्ने कुरा पार्टीमा छलफल गरेर पार्टीमा कुराकानी गर्दैछौँ। मैले मात्रै भन्ने कुरा होइन, पार्टी हो, संस्था हो, समिति पनि छ, सबैसित कोअपरेसन गरेर कसरी जाने भन्ने कुरा चाहिँ एउटा प्रश्न हो।
अनि गणतन्त्रको विरोध गर्ने, अनि त्यही संसदमा बस्ने राप्रपा दोहोरो नीति।
एउटा कुरा म तपाईँलाई भनौँ, गणतन्त्रको विरोध गर्न यो संविधानले तपाईँलाई छुट दिएको छ, त्यति हेर्नुहोस् न, सुन्नुहोस् न, यो सुन्नुहोस् न, यो संविधान बनेको
डाक्टर साहब, व्यवस्था विरुद्ध आन्दोलन पनि गर्ने अनि संसदमा बसेर भत्ता पनि खाइरहने भने डाक्टर साहब यो डबल स्ट्यान्ड भयो क्या राप्रपाको नीति।
तपाईँ सुन्ने कि नसुन्ने?
सत्य कुरा बताउनुहोस् न।
प्रश्न सोधेपछि भन्नुहोस् न, प्रश्न सोधेपछि सुन्न, प्रश्न सोधेपछि धैर्य राख्नु पर्यो नि, अलिकति धैर्य राख्नुहोस् न।
तपाईँले राजीनामा नदिने संसदबाट, तर प्रश्नको छ नि जवाब सही रूपमा दिनुहोस् डाक्टर साहब।
तपाईँ केटाकेटी होइन अहिले, तपाईँ केटाकेटी होइन, सिनियर जर्नलिस्ट
होइन, मेरो बारेमा तपाईँ कुरा नगर्नुहोस्, तपाईँ आफ्नो कुरा राख्नुहोस्।
हो। तर तपाईँको जवाबले मलाई यो प्रश्न, तपाईँको जवाबले मलाई यो प्रश्न, तपाईँको प्रश्नले मलाई यो कुरो भन्न स्थिति ल्यायो।
होइन, तपाईँले आफ्नो कुरा राख्नु, तर्कसहित राख्नुहोस्। मेरो प्रश्न सुन्नुहोस् डाक्टर साहब, किन व्यक्तिगत कुरा नगर्नुहोस् न, तपाईँ देशको कुरा गर्नुहोस् न। मेरो बारेमा तपाईँ कुरा गर्ने हो भने बाहिर बसेर कुरा गरौँला, अहिले तपाईँ जनताको बिचमा हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
तपाईँले प्रश्न सोधेपछि मेरो जवाब सुन्ने पनि तपाईँमा हिम्मत हुनुपर्छ, छैन तपाईँमा हिम्मत।
होइन, म त सुनिरहेको छु नि त, तपाईँलाई मैले बोल्न दिइरहेको छु, तर म के भनिरहेको छु भन्दाखेरि
मैले बोल्न पाएको छैन, तपाईँ त्यसलाई फेरि खण्डन गरेर चाहिँ आइहाल्नुहुन्छ तपाईँ।
होइन, गणतन्त्रको तपाईँहरू धज्जी उडाउनुहुन्छ, यो व्यवस्था ठिक छैन भन्नुहुन्छ, खराब छ भन्नुहुन्छ, अनि त्यही संसदमा बसेर भत्ता खानुहुन्छ क्या।
प्रश्न म अब तपाईँले सुन्ने कि नसुन्ने? नसुन्ने हो भने म उठ्छु।
अनि तपाईँको पार्टीको नेता सभामुख बन्छ परदेशमा,
अब सुन्ने कि नसुन्ने तपाईँ?
भन्नुहोस् न।
सुन्नुहोस् न, हामीले के भनेदेखि चाहिँ तपाईँको यो व्यवस्थामा सकारात्मक कुराहरू पनि छन्। सकारात्मक कुरा त 2046 सालको संविधानमा पनि थुप्रै सकारात्मक कुराहरू थिए नि, त्यो सबैको जोड भएर यो व्यवस्थामा सकारात्मक कुरा हामी राख्न चाहन्छौँ। तर नेपालको अहिलेको परिस्थितिमा, नेपालको अहिलेको भू राजनीतिक परिस्थितिमा, नेपालको अहिलेसम्मको अनुभवमा गणतन्त्रको ठाउँमा संविधानभित्रको राज संस्था नेपाली जनताले मनोवैज्ञानिक सुरक्षा दिन्छ, नेपालको हितमा हुन्छ, त्यो नेपालको पक्षमा हुन्छ, जस्तो बेलायतमा भएको छ, जस्तो जापानमा भएको छ। त्यसकारण त्यो रूपमा जानुपर्छ भन्ने दृष्टिकोण राख्ने हामी मान्छे हौँ। त्यो दृष्टिकोण हो हाम्रो, त्यति हो। हामीलाई यो र ऊसित विरोध भन्ने होइन कि तर नेपालको हितमा के हो र नेपालको पहिचान भनेको चाहिँ यो चाहिँ विदेशीको डलर खाएर चाहिँ धर्मनिरपेक्षता ल्याउनु परेको छैन। त्यो त ट्रम्पले पनि भनिसके कसरी चाहिँ धर्म परिवर्तन गर्नको लागि।
राप्रपाका सांसदहरू राजीनामा दिन्छन्, संसदबाट उनीहरू बाहिरिन्छन्।
संसदमा यो संविधानको हामीले विरोध गरेको मुख्यतः प्रजातान्त्रिक तपाईँको जनताबाट चुनिने कुराको हामीले विरोध गरेका छैनौँ। चुनिन्छ जनप्रतिनिधि जनतैबाट चुनिनुपर्छ हामीले भनिरहेका छौँ। तर यो संविधानको रिपब्लिकन जुन मेसेज छ, जुन तपाईँको धर्मनिरपेक्षता भनेर चाहिँ नेपालको 5000 वर्ष पुरानो एउटा धर्म संस्कृति, सनातन धर्म संस्कृतिलाई न्यूनीकरण गर्न खोजेको, त्यसको हामी विरोधमा छौँ। त्यसलाई हामी
संहिताको तपाईँहरू खारेजीको कुरा गर्नुहुन्छ अनि तपाईँकै पार्टीका नेताहरू प्रदेशको सभामुख बन्छन्।
संहिताको त्यसमा त तपाईँले हामीले चाहिँ
भुवन पाठकलाई तपाईँहरू बागमती प्रदेशको सभामुख बनाइरहनु भएको छ।
एकपटक त्यो विराटनगरको उसमा चाहिँ टेक्निकल मिस्टेक भएको हो। अब संहितामा गएर चाहिँ हामी संहितामा त्यहीँ गएर चाहिँ कसैको सभामुख हुन जाँदैन।
अहिले भएको व्यक्तिले राजीनामा दिनु पर्दैन।
परेपछि अब ठाउँ परेपछि, आवश्यकता परेपछि त्यसले त्यसको राजनीतिक हिसाब किताब गर्ने गरेर त्यसको राजनीतिक अर्थ लाग्ने गरेर हामी गर्छौँ, गरौँला त्यो।
तपाईँको पार्टी अध्यक्षले के भन्नुभएको थियो राजेन्द्र निगदेलले भन्दाखेरि धवल शमशेर जबरा र रविन्द्र मिश्रलाई 24 घन्टाभित्र नछोडे आन्दोलन गर्छु भनेर भन्नुभएको थियो। खोइ त आन्दोलन
हुन्छ, पक्नुहोस् न।
जेलमा भएका आफ्नो नेतालाई छुटाउन सक्नु भएन।
होइन, तपाईँले के भने
राप्रपाको तागत कति छ भन्ने कुरा जनतालाई थाहा छैन।
तपाईँले एउटा कुरो भन्नु, तपाईँले एउटा भन्नुको त्यत्रो
तपाईँले राष्ट्र नेतालाई छुटाउन सक्नु भएको छैन डाक्टर साहब।
त्यत्रो तपाईँको चाहिँ
हुट्याङले आकाश छेक्छ।
दुई तिहाई ल्याएको सरकारले
अनि तपाईँले राष्ट्र संस्था फर्काउने।
ल, तपाईँले अब कुरै सुन्नु, दुई तिहाई ल्याएको सरकारलाई 30 वर्ष लाग्यो, हामीलाई 3 महिना त दिनुहोस्, 3 महिना त दिनुहोस्, धैर्य राख्नुहोस् न। त्यो बेलासम्म तपाईँको कपाल कालै हुन्छ, सेतो हुँदैन।
Thank you so much doctor साहब, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।